सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई।
तपाईहरुले वायर भएको माउस र किबोर्ड चलाउँदै हुनुहुन्छ होला। अब तपाईहरुले चाहिँ बिना वायर भएको माउस र किबोर्ड सजिलैसँग आफ्नो कम्प्युटरमा, आफ्नो ल्यापटपमा चलाउन सक्नुहुन्छ। आउनु साथीहरु, आजको यो भिडियोमा म तपाईहरुलाई वायरलेस अप्टिकल माउस र किबोर्डको बारेमा देखाउन गइरहेको छु। त्यस्तै नै अब तपाईले चाहिँ माउसको र किबोर्डको जुन युएसबी वायर हुन्छ त्यो चाहिँ कम्प्युटरमा कनेक्ट गर्ने झन्झटबाट तपाई चाहिँ बच्न सक्नुहुन्छ। नमस्ते, म हुँ औनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरु, किन भन्दाखेरि यो च्यानलमा टेक्नोलोजी सम्बन्धी दैनिक रूपमा नयाँ नयाँ भिडियोहरू नेपाली भाषामा निशुल्क हेर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौं। सबभन्दा पहिले यहाँहरूलाई म मिनी किबोर्डको बारेमा बताउन गइरहेको छु। यहाँ तपाईले मिनी किबोर्ड देख्दै हुनुहुन्छ। त्यसपछि यहाँ तपाईको माउस रहेको छ, वायरलेस हो, वायरलेस किबोर्ड, वायरलेस माउस र यहाँ रिसिभर रहेको छ। मिनी किबोर्डको बारेमा देखाउन गइरहेको छु। त्यसपछि यो मिनी किबोर्ड चाहिँ यहाँ ब्ल्याक कलरमा र त्यस्तै व्हाइट कलरमा उपलब्ध रहेको छ। यहाँ चाहिँ मसँग अहिले ब्ल्याक कलरको रहेको छ मिनी किबोर्ड चाहिँ। अब यो मिनी किबोर्डलाई म ओपन गरेर यहाँहरूलाई देखाउन गइरहेको छु। यहाँबाट यहाँ चाहिँ म ओपन गर्छु। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ माउस रहेको छ, यहाँ माउस छ। यसलाई म ओपन गर्छु। यहाँ रिसिभर रहेको छ, तपाईले यो रिसिभरलाई यसरी निकाल्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईले चाहिँ यो वायरलेस किबोर्ड र माउसलाई चाहिँ युज गर्नको लागि यो रिसिभरलाई चाहिँ, यो युएसबी रिसिभरलाई चाहिँ हामीले आफ्नो पिसीमा लाउनु पर्ने हुन्छ अथवा ल्यापटपमा युज गर्नुहुन्छ भने ल्यापटपमा लगाउनु पर्ने हुन्छ यो युएसबी रिसिभरलाई। यसलाई म यता राख्छु। अब यसमा चाहिँ ब्याट्री चाहिँ हामीले लाउनु पर्ने हुन्छ। ट्रिपल ए साइजको ब्याट्री यसमा लाग्छ, किबोर्डमा पनि र यहाँ चाहिँ माउसमा पनि। यसमा चाहिँ तपाईले प्रेस गर्नुहोला ब्याकतिर र यसरी तपाईले ओपन गर्न सक्नुहुन्छ। यसलाई ओपन गरिसकेपछि यसलाई तपाईले यसरी खोल्न सक्नुहुन्छ। तपाईले देख्न सक्नुहुन्छ ट्रिपल ए साइजको ब्याट्री लाग्छ। यहाँ चाहिँ माइनस प्लस गरी म लेख्छु, तपाईले यहाँ इन्डिकेटर देख्न सक्नुभयो र फेरि तपाईले यसलाई चाहिँ लगाउन सक्नुहुन्छ यसरी यहाँ चाहिँ, र यहाँ प्रेस गरेर अगाडितिर प्रेस गर्नुहोला, यसरी तपाईले लगाउन सक्नुहुन्छ। त्यसपछि अर्को रहेको छ, यहाँ म्यानुअल रहेको छ, यसलाई म यता राख्छु र त्यसपछि तपाईले यहाँ म्यानुअल देख्न सक्नुहुन्छ। यहाँ तपाईले म्यानुअल देख्न सक्नुहुन्छ किबोर्डको बारेमा। त्यसपछि यहाँ किबोर्डमा कभर पनि राखिएको छ, एकदम प्रोटेक्टर कभर राखिएको छ, तपाईले देख्न सक्नुहुन्छ। र त्यसपछि एकदमै सफ्ट रहेको छ, यो चाहिँ युज गर्नलाई सफ्ट रहेको छ। त्यसमा अब चाहिँ हामीले ब्याट्री युज गर्नुपर्ने हुन्छ। यसमा चाहिँ पछाडिपट्टि तपाईले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ रहेको छ ब्याट्री, यसमा हामीले ब्याट्री युज गर्नुपर्ने हुन्छ यहाँ चाहिँ। त्यसरी यहाँ ब्याट्री युज गर्नुपर्ने हुन्छ। म ब्याट्री युज गर्न गइरहेको छु। यहाँ चाहिँ दुईटा ब्याट्री लाग्छ ट्रिपल ए साइजको, यसरी तपाईले ब्याट्री युज गर्न सक्नुहुन्छ। अब यो मिनी किबोर्डको बारेमा भन्दाखेरि यहाँ चाहिँ तपाईको देख्न सक्नुहुन्छ, यो मिनी किबोर्डमा चाहिँ किप्याड छैन र त्यस्तै नै यसमा चाहिँ ट्रिपल ए साइजको ब्याट्री चाहिँ लाग्छ। र त्यसमा तपाईले यहाँ चाहिँ की कभर देख्न सक्नुहुन्छ, यहाँ चाहिँ एकदम नै सफ्ट रहेको छ, की कभर रहेको छ। त्यस्तै नै यहाँ चाहिँ तपाईले रिसिभर पाउन सक्नुहुन्छ यसमा। र यो किबोर्ड र माउसको कभरेज चाहिँ 10 मिटर रहेको छ। तपाईले आफ्नो पिसी भन्दा चाहिँ 10 मिटर टाढा चाहिँ राखेर पनि तपाईले यो किबोर्ड र तपाईले माउसलाई राम्रोसँग अपरेट गर्न सक्नुहुन्छ, चलाउन सक्नुहुन्छ। र यो वायरलेस किबोर्ड र माउसको प्राइस चाहिँ 950 रुपियाँ रहेको छ र यसको लिङ्क चाहिँ मैले भिडियोको डिस्क्रिप्सनमा दिएको छु। त्यस्तै नै अर्को पनि किबोर्ड देख्न सक्नुहुन्छ, यहाँ चाहिँ अल्ट्रा थिन फ्यासन रहेको छ, एकदमै तपाईको थिनमा देख्न सक्नुहुन्छ किबोर्ड। त्यसपछि यहाँ चाहिँ माउस रहेको छ, यसलाई पनि म ओपन गरेर देखाउन गइरहेको छु यहाँबाट चाहिँ। त्यस्तै नै तपाईले यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ अघि तपाईले देख्नुभएको हो, सेम किबोर्ड हो, तर यसमा चाहिँ किप्याड रहेको छ। माउसलाई यसरी यहाँ चाहिँ निकालेर राखौँ। त्यसपछि यहाँ तपाईले किबोर्ड देख्न सक्नुहुन्छ, किबोर्डको म्यानुअल तपाईले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ किबोर्डको म्यानुअल, त्यसमा यहाँ माउस देख्न सक्नुहुन्छ। तपाईले यहाँ चाहिँ प्रेस गर्नुहोला ब्याकतिर, यहाँ चाहिँ प्रेस गर्नुहोला। यसरी ओपन गरेर तपाईले यहाँ चाहिँ रिसिभर देख्न सक्नुहुन्छ। यहाँ रिसिभर रहेको छ। तपाईले यो रिसिभरलाई निकालेर तपाईले पीसीमा लाउन सक्नुहुन्छ यो रिसिभरलाई। र त्यसपछि तपाईले यहाँ चाहिँ ब्याट्री राख्न सक्नुहुन्छ। यहाँ चाहिँ प्लस माइनस देख्न सक्नुहुन्छ। ब्याट्री राखेर तपाईले युज गर्न सक्नुहुन्छ। सेम रहेको छ। यो किबोर्डमा तपाईले यहाँ किप्याड देख्न सक्नुहुन्छ। योभन्दा अगाडिको किबोर्डमा चाहिँ किप्याड रहेको थिएन। यहाँ देख्न सक्नुहुन्छ पछाडिको भाग पनि तपाईले यो ब्याकमा तपाईले यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ ब्याट्री लाउनु पर्ने हुन्छ यो ठाउँमा चाहिँ यसरी। यो वायरलेस किबोर्ड र माउसको प्राइस चाहिँ 1000 रुपियाँ पर्छ। योभन्दा अगाडि तपाईले देख्नुभएको मिनी किबोर्डको चाहिँ 950 र यसको चाहिँ 1000 रुपियाँ पर्छ। नेपाली रुपियाँ 50 रुपियाँको मात्रै फरक तपाईले देख्न सक्नुहुन्छ। यो किबोर्डको लिङ्क पनि तपाईले भिडियोको डिस्क्रिप्सनमा पाउन सक्नुहुन्छ। त्यस्तै नै अर्को किबोर्ड रहेको छ ऱ्यापो कम्पनीको किबोर्ड र यसरी हेर्दाखेरि किबोर्ड एकदमै बलियो देखिएको छ यहाँ चाहिँ। त्यस्तै यहाँ तपाईले माउस देख्न सक्नुहुन्छ, एकदमै कम्फोर्टेबल रहेको छ। त्यसपछि मोडेल यहाँ रहेको छ 1830 मोडल, यहाँ चाहिँ wireless optical mouse and keyboard. यहाँ तपाईले देख्न सक्नुहुन्छ 10 मिटर भनेर, तपाईले 10 मिटर टाढाको डिस्टान्सबाट तपाईले यो माउस र किबोर्डलाई चलाउन सक्नुहुन्छ कम्प्युटरबाट चाहिँ। त्यसै यहाँ चाहिँ 12 मन्थ देख्न सक्नुहुन्छ। किबोर्डको ब्याट्री चाहिँ 12 मन्थसम्म काम गर्छ भने माउसको ब्याट्री चाहिँ 18 मन्थसम्म काम गर्छ। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यो किबोर्ड चाहिँ वाटरप्रुफ रहेको छ। म यसलाई अनबक्सिङ गरेर देखाउन गइरहेको छु। यो wireless optical mouse and keyboard चाहिँ यी प्लेटफर्महरूमा ओएसहरूमा काम गरेको तपाईले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो मोडेलको किबोर्ड चाहिँ यहाँ विभिन्न ल्याङ्ग्वेजमा तपाईले किबोर्डको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ। यहाँ चाहिँ यसलाई म अनबक्सिङ गर्छु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ माउस रहेको छ। यो माउसलाई म यता राख्छु र त्यस्तै यहाँ चाहिँ किबोर्ड रहेको छ। त्यस्तै यहाँ किबोर्ड रहेको छ। यो किबोर्डलाई म यता राख्छु र त्यसपछि यहाँ चाहिँ म्यानुअल रहेको छ र त्यस्तै यहाँ डबल ए साइजको ब्याट्री देख्न सक्नुहुन्छ। कभरलाई म यता राख्छु। ऱ्यापो कम्पनीको किबोर्डको म्यानुअल रहेको छ। तपाईले यहाँ म्यानुअल देख्न सक्नुहुन्छ। यहाँ चाहिँ म्यानुअल रहेको छ। यहाँ चाहिँ त्यस्तै नै यहाँ माउस रहेको छ। त्यस्तै यो माउस रहेको छ। अब यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ, यो चाहिँ यहाँ तपाईले ब्याट्री युज गर्न सक्नुहुन्छ यो माउसको लागि। यहाँ चाहिँ दुईटा ब्याट्री तपाईले युज गर्न सक्नुहुन्छ र त्यस्तै यहाँ रिसिभर देख्न सक्नुहुन्छ। यो रिसिभरलाई तपाईले पीसीमा युज गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ त्यस्तै गरेर यहाँ चाहिँ तपाईले ब्याट्री युज गर्नुपर्ने हुन्छ। यो ब्याट्री चाहिँ यहाँ युज गर्नुपर्ने हुन्छ र त्यसपछि तपाईले ब्याट्री युज गरिसकेपछि यसलाई लाउन सक्नुहुन्छ। यसरी चाहिँ एकदमै कम्फोर्टेबल रहेको छ। एकदमै कम्फोर्टेबल रहेको छ। तपाईले यहाँ एकदमै मजाले चलाउन सक्नुहुन्छ। यहाँ तपाईले माउसमा चाहिँ स्विच पनि पाउन सक्नुहुन्छ। अफ अनको स्विच रहेको छ यहाँ चाहिँ। अब यहाँ तपाईले किबोर्ड देख्न सक्नुहुन्छ ऱ्यापोको, एकदम नै हेभी किबोर्ड रहेको छ र बलियो पनि किबोर्ड रहेको छ। त्यस्तै नै यहाँ किजहरू एकदम नै सफ्ट रहेको छ चलाउनको लागि। र त्यसपछि यहाँ तपाईले डिजाइन पनि एकदम नै राम्रो एट्र्याक्टिभ डिजाइन रहेको छ यसको। त्यसो तपाईले ब्याक यसको हेर्दाखेरि र यसको ब्याक हेर्दाखेरि तपाईले यहाँ स्ट्यान्ड देख्न सक्नुहुन्छ। यहाँ स्ट्यान्ड तपाईले युज गर्न सक्नुहुन्छ। यहाँ यो साइडमा पनि स्ट्यान्ड रहेको छ। त्यस्तै गरिकन यहाँ चाहिँ ऱ्यापो वायरलेस मल्टिमिडिया किबोर्ड यहाँ चाहिँ तपाईले लेखिएको देख्न सक्नुहुन्छ। साथीहरू, यो वायरलेस अप्टिकल किबोर्ड चाहिँ वाटरप्रुफ रहेको छ। त्यस्तै गरिकन तपाईको 2 इयर्सको वारेन्टी रहेको छ। यो किबोर्ड यदि तपाईले किन्नुहुन्छ भने 2 इयर्सको तपाईले वारेन्टी पाउन सक्नुहुन्छ। त्यसमा कभरेज यसको 10 मिटर रहेको छ। 10 मिटर टाढा राखेर पनि तपाईले यो किबोर्ड र माउसलाई तपाईले युज गर्न सक्नुहुन्छ। डबल ए ब्याट्री यसमा तपाईले प्रयोग भएको देख्न सक्नुहुन्छ। त्यस्तै र किबोर्डमा लाग्ने ब्याट्रीको लाइफ चाहिँ 12 मन्थ्स रहेको छ भने माउसमा लाग्ने जुन ब्याट्रीको लाइफ रहेको छ त्यो चाहिँ 18 मन्थ्स रहेको छ। यो किबोर्डको मूल्य चाहिँ नेपाली 2800 रुपियाँ पर्न जान्छ। यो ऱ्यापो कम्पनीको वायरलेस अप्टिकल माउस एन्ड किबोर्डको वारेन्टी पिरियड चाहिँ 2 इयर्स रहेको छ। यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने पक्कै पनि यो किबोर्डको लिङ्क चाहिँ भिडियोको डिस्क्रिप्सनमा दिएको छु। त्यहाँ गएर तपाईँले यो किबोर्डको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ। त्यहाँबाट तपाईँले अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ। साथीहरू, तपाईहरूलाई चाहिँ यी wireless optical mouse and keyboard कस्तो लाग्यो पक्कै पनि कमेन्ट बक्समा लेख्नुहोला र त्यस्तै नै तपाईहरूलाई योभन्दा पनि एक्सपेन्सिभ प्रकारको वायरलेस अप्टिकल माउस एन्ड किबोर्डको बारेमा जान्न चाहनुहुन्छ भने पक्कै पनि कमेन्टमा लेख्नुहोला र नेक्स्ट भिडियोमा यसको बारेमा चाहिँ जानकारी लिएर आउनेछु। यदि तपाईले बेस्ट डिल्स नेपाल्सबाट एकचोटिमा 3000 भन्दा बढीको गुड्सहरू पर्चेज गर्नुहुन्छ भने तपाईले चाहिँ डेलिभरी चार्ज अथवा सर्भिसिङ चार्ज चाहिँ तिरिराख्नु पर्दैन।
हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यदि यो भिडियो यहाँहरूलाई मन परेको छ भने पक्कै पनि लाइक र सेयर गर्नुहोला। त्यस्तै न यो भिडियोको बारेमा यहाँहरूसँग कुनै पनि प्रकारको प्रश्न र जिज्ञासा छ भने कमेन्ट बक्समा लेख्नुहोला। अन्तमा जाँदा जाँदै तपाईँहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, औनिक कम्प्युटर युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। त्यस्तै न बेल आइकनमा प्रेस गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन सबभन्दा पहिले प्राप्त गर्नको लागि। तपाईँहरूको समय शुभ होस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।